मन्तव्यको क्रम जोड्न चाहन्छु। स्वागत मन्तव्यको लागि आयोजक संस्था क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बाँकेका प्रमुख श्री ज्योत्सना श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दाङ जिल्लाका प्रमुख अधिकारी श्री गजेन्द्र बहादुर श्रेष्ठज्यू, घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीज्यू, तुलसीपुर उपमहानगरपालिका मेयर श्री धनश्याम पौडेलज्यू, लमही नगरपालिकाका मेयर श्री कुलबहादुर केसीज्यू, गाउँपालिका अध्यक्ष राप्ती गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीज्यू, गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवज्यू, जिल्ला प्रहरी कार्यालयका दाङका प्रहरी उपरीक्षक श्री दुर्गा सिंहज्यू, जिल्ला कृषि विकास कार्यालय दाङका प्रमुख श्री दीपक शर्माज्यू, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका कानुनी निकायका प्रमुख श्री महेश रेग्मीज्यू र यस जिल्लामा कार्यरत विभिन्न सरकारी निकायका कार्यालय प्रमुखज्यूहरू, केन्द्रबाट पाल्नुभएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका उपसचिव श्री यमुना ढुङ्गानाज्यू, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवाबाट पाल्नुभएका कार्यालय प्रमुख श्री हस्तबहादुर राईज्यू, लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगीज्यू, वाणिज्य कार्यालयका प्रमुखज्यू, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट पाल्नुभएको वरिष्ठ अनुसन्धान अधिकृत श्री मोहन कृष्ण महर्जनज्यू, श्री सुमन धितालज्यू एवं इलाका प्रशासन लमहीका प्रशासकीय अधिकृत प्रेम खवासज्यू, स्याउ प्रशोधन केन्द्र जुम्लाका प्रमुख श्री अमित भूषण सुमनज्यू, वडा प्रहरी कार्यालय लमहीका कार्यालय प्रमुख प्रहरी निरीक्षक सुरज बहादुरज्यू, लमही नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू श्री भीमबहादुर केसीज्यू, लमही नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री सुभाष नेउपानेज्यू, लमही नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गएर सहयोग गरिरहनुभएका देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रत्नबहादुर श्रेष्ठज्यू, घोराही उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री नारायण भूषालज्यू, तुलसीपुर उद्योग वाणिज्य सङ्घका चित्रबहादुर रावतज्यू, उपभोक्ता मञ्च दाङका संयोजक एवं सामुदायिक रेडियो प्रसारक सङ्घका 5 नम्बर प्रदेशका अध्यक्ष केपी घिमिरेज्यू, दाङ देउखुरी होटल व्यवसायी सङ्घका अध्यक्ष रुद्र डाँगीज्यू, होटल व्यवसायी लमहीका अध्यक्ष हेमन्त प्रसादज्यू र सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्ज बाँकेको तर्फबाट यहाँ उपस्थित सम्पूर्णमा हाम्रो हार्दिक स्वागत छ। परम्परागत पोसिला एवं स्थानीय खाद्य पदार्थको प्रवर्धन गरौँ, असल पोषणका लागि खानेबानीमा सुधार गरौँ भन्ने मूल नाराका साथ आयोजित यो दोस्रो खाद्य मेलामा यहाँहरू सम्पूर्णलाई आज क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय परिवार नेपालगञ्जको तर्फबाट साथै व्यक्तिगत तहबाट म सबैलाई स्वागत गर्न चाहन्छु। यो 3 दिने फागुन 4, 5, 6 गते सञ्चालन हुने यस खाद्य मेलामा खाद्य पदार्थहरू प्रयोग गरौँ, स्वस्थ बनाउँ, स्वास्थ्यवर्धक रूपमा चाहिँ रहौँ र यसरी आम जनमानसमा चाहिँ स्थानीय परम्परागत रूपमा अल्प प्रचलनमा रहेका खाद्यवस्तुहरूको उपभोग गरौँ भन्नु, प्रचार प्रसार गर्नु यस सम्बन्धी नै यस मेलाको मुख्य उद्देश्य रहेको छ। यसका अलावा विभिन्न परिकारहरू विकास, अल्प प्रचलनमा रहेका खाद्यवस्तुमा आधारित परिकारहरू हामीले प्रयोगमा ल्याउन सक्छौँ।
र यसबारेमा पनि विभिन्न उद्यमीहरूलाई जानकारी गर्नु रहेको उद्देश्य रहेको छ। र यसै सम्बन्धी हामीले चाहिँ हाम्रो सचिवालयमा पनि केही खाद्य परिकारहरू राखेका छौँ। विभिन्न जात जातिहरूसँग सम्बन्धित परम्परागत रूपमा रहेका खाद्यवस्तुहरूको प्रवर्धन गर्दै धेरैभन्दा धेरै सर्वसाधारणहरूलाई जानकारी गराउनु र यस सम्बन्धी सचेतना अभिवृद्धि गर्नु र यस्ता खाद्यवस्तुको व्यापक रूपमा प्रयोगमा ल्याउनु यस खाद्य मेला 2074 को उद्देश्य रहेको छ। यस मेलामा हामीले कुल 60वटा स्टल राखेका छौँ, जुन पूर्णतया निःशुल्क रूपमा रहेको छ। यसमा विभिन्न खाद्य व्यवसायीका अलावा पोषणसँग सम्बन्धित सङ्घ संस्थाहरू पनि आबद्ध हुनुभएको छ र विभिन्न डेरीहरू हुनुहुन्छ, यसमा फ्लोर मिल्सहरू पनि हुनुहुन्छ र बढीभन्दा बढी उपभोक्ताहरूलाई व्यापक जनप्रचार प्रसार होस् भनेर हामीले चाहिँ यो मेलालाई पूर्णतया निःशुल्क प्रवेश राखेका छौँ र यस खाद्य मेलामा सहभागी बनाउँ र व्यापक रूपमा चाहिँ यसलाई चाहिँ सफल पार्नु भन्ने रहेको छ। हामीले यस मेलामा सांस्कृतिक कार्यक्रमहरू पनि रहेको छ र व्यापक रूपमा हामीले चाहिँ प्रचार प्रसार पनि गरिरहेका छौँ र झाँकीहरूको बारेमा अघि उद्घोषकजीले भनिहाल्नुभयो, उत्कृष्ट झाँकीहरूलाई पनि पुरस्कारको व्यवस्था रहेको छ। सांस्कृतिक कार्यक्रममा सामूहिक नृत्यतर्फ पनि हामीले चाहिँ प्रतियोगितात्मक कार्यक्रम चलाउनेछौँ भोलि पर्सि र एकल गायन प्रतियोगिता पनि रहेको छ। यस कार्यक्रमको सञ्चालनबाट आम उपभोक्तामा चाहिँ अल्प प्रचलनमा रहेका खाद्यवस्तुहरूको विविधीकरणको बारेमा प्रवर्धन हुने र हामीले खाद्यान्न मुख्यतया चामल बढी उपभोग गरेका छौँ। यसका अलावा विभिन्न खाद्यान्नहरू पनि हाम्रो देशमा उत्पादन भएका छन्। चिनो कागुना जस्ता प्रणालीमा उत्पादन हुने खाद्यवस्तुको बारेमा पनि यहाँ दाङ जिल्लाका अवलोकनकर्ताहरूलाई पनि जानकारी गराउनु र यस्ता खाद्यवस्तुको उत्पादकता अभिवृद्धि गर्दै खाद्यान्नमा रहेको हाम्रो परनिर्भरता पनि कम गर्नतर्फ हामीले जनचेतना जागोस् भनेर पनि यसमा यो मेला आयोजना गरेको छ। अन्त्यमा यस मेलालाई प्रमुख आतिथ्यको रूप स्वीकार गरिकन हामी कहाँ पाल्नुभएका माननीय प्रतिनिधि सभा सदस्य श्री मेटमणि चौधरीज्यूलाई आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभएकोले उहाँलाई सधन्यवाद स्वागत गर्न चाहन्छु र हाम्रो सभाध्यक्षको रूपमा रहनुभएको महानिर्देशकज्यू र सिडिओ साहबलाई पनि हामी दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री गजेन्द्र बहादुर श्रेष्ठज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। ड्यासमा आसीन सम्पूर्ण राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू र सरकारी निकायका प्रमुखज्यूहरूलाई पनि र उद्योग प्राइभेट सेक्टरसँग सम्बन्धित उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू, प्रमुखज्यूहरू सबैलाई पनि स्वागत गर्न चाहन्छौँ। र यस हामीसँग मिडियाकर्मीहरू पनि रहनुभएको छ र विभिन्न गैर सरकारी संस्थाका प्रतिनिधिहरू पनि रहनुभएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र सम्पूर्ण अतिथि महानुभावहरूलाई यहाँ उपस्थित हुनुका साथै यस सन्देशलाई पनि आफ्नो घर परिवार समाजमा पनि प्रचार प्रसार गर्न मद्दत पुर्याउनु हुने अपेक्षा गर्दै आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही टुङ्ग्याएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
हुनुभएका आदरणीय व्यक्तित्व
प्रतिनिधित्व गर्नुहुने प्रमुख एवं प्रतिनिधिहरू, विभिन्न क्लब, सहकारी संस्था लगायतबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरू, विभिन्न उद्योग वाणिज्य सङ्घ लगायतका व्यावसायिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने पदाधिकारी एवं उपस्थित अतिथिज्यूहरू, खाद्य मेलामा सहभागी खाद्य उत्पादक मित्रहरू एवं यस मेलालाई सभ्य भव्य बनाउन उपस्थित सम्पूर्ण आम जनसमुदायमा प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठतर्फबाट हार्दिक अभिवादन, नमस्कार। परम्परागत पोषिलो एवं स्थानीय खाद्य पदार्थको प्रवर्धन गरौँ, असल पोषणका लागि खाने बानीमा सुधार गरौँ नाराका साथ यो 3 दिने खाद्य मेला 2074 जुन हुन गइरहेको छ, क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्ज बाँकेको तत्वावधानमा सर्वप्रथम उक्त कार्यालयलाई म धन्यवाद दिन चाहन्छु कि यस दाङ जिल्लाको लम्मै यस चौरमा यो खाद्य मेला आयोजना गरेर खाद्य जुन पदार्थ उत्पादन गर्ने र खाद्य अखाद्य वस्तु होइन, खाद्य वस्तु ग्रहण गर्ने उपभोक्ताहरूको बिचमा चाहिँ एउटा जुन जनचेतना फैलाउने किसिमले र चाहिँ यो खाद्यान्नको विषयमा व्यापक प्रचार प्रसार गर्ने एउटा जनचेतना फैलाउने किसिमले एउटा आयोजना गरिएको छ। यो 3 दिनको यो भव्य मेला जुन सोचका साथ उहाँहरूले चाहिँ आयोजना गर्नुभएको छ, त्यो सोच अनुसारको सफलता मिलोस् भनेर म सर्वप्रथम उहाँलाई शुभकामना दिन चाहन्छु। दाङ जिल्ला वास्तवमा यति ठुलो छ, स्थानीय तहको सङ्ख्याले 10 भए पनि वास्तवमा यो एउटा विशाल जनसङ्ख्या, विशाल भूमि भएको क्षेत्र हो। यहाँ व्यापार व्यवसाय पनि, व्यापार विविधीकरण पनि धेरै छ। तथापि पनि यस जिल्लामा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको कार्यालय नहुँदाखेरि दाङ जिल्लावासीले खाद्य वस्तु खाइरहेका छन् कि अखाद्य खाइरहेका छन् भन्ने पनि एउटा चाहिँ यसको मापन गर्ने, एउटा चाहिँ निरूपण गर्नुपर्ने, नापजाँच गर्नुपर्ने निकाय नहुँदाखेरि वास्तवमा हामी यो एउटा चाहिँ असुविधा सुविधाबाट वञ्चित छौँ। म यो खाद्य प्रविधि गुण नियन्त्रण विभागका महानिर्देशक यहीँ भएको बेलामा र हाम्रो चाहिँ यस क्षेत्रका प्रतिनिधि, जनप्रतिनिधि भएको अवसरमा तत्कालै यस जिल्लामा खाद्य प्रविधि गुण नियन्त्रण विभागको प्रविधियुक्त ल्याबसहितको कार्यालय स्थापना होस् भन्ने चाहिँ म उहाँहरूसित माग गर्न चाहन्छु। तथापि यस कार्यालयले स्थापना भयो भने हामीले खाद्य प्रयोग गरिरहेको छौँ कि अखाद्य प्रयोग गरिरहेको छौँ त्यो पनि थाहा हुन्छ। उत्पादकहरूले खाद्य वस्तु प्रयोग गर्नुभएको छ, उत्पादन गर्नुभएको छ कि छैन त्यो पनि हामीले चाहिँ परीक्षण गर्न पाउँछौँ स्थानीय स्तरमै। हामी यहाँ कुनै बजार अनुगमनको गर्ने क्रममा एउटा खाद्य निरीक्षक पनि हामीसित छैन यस जिल्लामा। जिल्ला प्रशासन कार्यालयले बजार अनुगमन गरेन, खाद्य अखाद्य वस्तु प्रयोग गरिरहेको छ भनेर गुनासो आउँछ, त्यो अखाद्य हो कि खाद्य हो भनेर छुट्याउने कसले हो? त्यो एउटा छुट्याउने सरकारी निकायको रूपमा खाद्य तथा गुण नियन्त्रण प्रविधि, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विभाग नेपाल सरकारको मातहतमा छ। त्यो विभागले चाहिँ हरेक जिल्लाको त्यो चाहिँ खाद्य वस्तु परीक्षण गर्ने कार्यालय त सबै ठाउँमा खोल्नुपर्छ नै, तथापि दाङ जिल्ला ठुलो भावना तत्कालै चाहिन्छ भन्ने मेरो माग हो। त्यसमा सुनवाई हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यस मेलाले हामी उपभोक्तालाई अखाद्य वस्तु होइन खाद्य वस्तु प्रयोग गर्नलाई यसले सचेत बनाओस् र उत्पादकहरूले पनि अब अखाद्य होइन खाद्य वस्तु नै उत्पादन गर्नुपर्छ भन्ने चाहिँ चेत जागोस्, यो मेलाले त्यही नै चाहिँ सन्देश दियोस् भन्ने शुभकामना दिँदै र 3 दिनसम्म भव्य सभ्य मेला सम्पन्न होस्, व्यापार पनि राम्रोसँग फस्टाओस् र यहाँ दाङ जिल्लावासी उद्योगिक व्यवसायले पनि विभिन्न जिल्लाबाट आएका जुन उद्योग व्यवसायहरूले यहाँ मेला स्थल राख्नु भएको छ, त्यसबाट सिकेर पनि दाङ जिल्लामा पनि यस्तै किसिमका उद्योग व्यवसायहरू सञ्चालन गर्नलाई यसले प्रेरणा दियोस् भन्ने शुभकामना दिँदै र प्रशासकको तर्फबाट यस क्षेत्रमा मैले गर्नुपर्ने कुनै सहयोग यहाँहरूलाई आवश्यक छ भने म जतिखेर पनि यहाँहरूको चाहिँ त्यसमा तत्पर हुने प्रतिबद्धता जनाउँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। अहिले वास्तवमा अघि भन्नुभयो मलाई अलि हतार पनि थियो। म 11 बजे 11:30 बजेको हिसाबले आएको थिएँ, यहाँ ढिलो कार्यक्रम भएकाले लामो समय पनि व्यतीत भयो। त्यो हिसाबले म यहाँहरूसित क्षमा माग्न चाहन्छु। यहाँहरूसित फेरि फेरि पनि यी विषयहरूमा म साथमा हुनेछु, छलफल गर्न आउनेछु, यहाँहरूले बोलाउनु जहाँ पनि म आउन तयार छु। त्यसकारण अहिले चाहिँ बिदा हुन चाहेँ। हस्, नमस्कार।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो दाङका प्रमुख जिल्ला अधिकारी श्री गजेन्द्र बहादुर श्रेष्ठज्यू। धेरै धेरै हामी कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छौँ। वास्तवमा जिल्ला प्रमुखज्यूको हैसियतले हामी कहाँ उपस्थित भएर हामीलाई जुन उत्प्रेरणा दिनुभयो त्यो भनेको हाम्रो लागि अपरिहार्य थियो। एकचोटि सम्मानको ताली बजाइदिन हार्दिक अनुरोध गर्दछौँ र हामीबाट छुट्टिएर जाने विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम पनि रहेको हुँदा एकैछिन हामीलाई धैर्यताका साथ साथ दिनको लागि आदरणीय व्यक्तित्व प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै म आदरणीय उपस्थित सम्पूर्ण दर्शक दीर्घा र अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज विशेष प्रस्तुतिहरू पनि रहेका छन्। राष्ट्रिय प्रतिभाहरू हाम्रो बीचमा हुनुहुन्छ, उहाँहरूलाई हामी यहाँहरूका बीचमा प्रस्तुत गर्दै जानेछौँ। भाषण भूषणको कार्यक्रम धेरै छैन। कलाकारहरूलाई यहाँ निम्त्याएका छौँ। हाम्रो बीचमा सन्दीप न्यौपाने, सिर्जु अधिकारी लगायत चर्चित निर्देशक स्मृति तिमिल्सिना पनि हाम्रो बीचमा हुनुहुन्छ। त्यसै गरिकन मोडल तथा डान्सर टीका जैसी पनि हाम्रो बीचमा हुनुहुन्छ। हामी यी सबै कुरा निहाल्नेछौँ नजिकैबाट। र अब हामी मायाको चिन्ह प्रदान गर्ने क्रममा हामी अगाडि बढ्न चाहन्छौँ। दाङ जिल्लाका प्रमुख जिल्ला सबै कुराको तारतम्य मिलाउनु पर्ने हुन्छ। त्यही भएर हामीले जिल्ला प्रमुखज्यूलाई यहाँबाट चाहिँ बिदाई गरेका छौँ ससम्मान। र सामुदायिक रेडियो प्रसारक सङ्घ 5 नम्बर प्रदेशका अध्यक्ष एउटै व्यक्ति हुनुहुँदो रहेछ, आदरणीय व्यक्तित्व केपी घिमिरेज्यूलाई म शुभकामना, छोटो शुभकामना मन्तव्यको लागि यो डायसमा हार्दिक आमन्त्रण गर्दछु। मन्तव्य दिनको लागि देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रत्नप्रकाश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
परम्परागत पोसिलो एवं स्थानीय खाद्य पदार्थको प्रवर्धन गरौँ, असल पोषणका लागि खाने बानीमा सुधार गरौँ भन्ने मूल नाराका साथ सम्पन्न हुन गइरहेको यस खाद्य मेला 2074लाई अध्यक्षता ग्रहण गरिरहनुभएका खाद्य प्राविधिक तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णज्यू, प्रमुख अतिथि प्रतिनिधि सभाका माननीय सदस्य मेथमणि चौधरीज्यू, विशिष्ट अतिथि यस प्रदेश सभाका माननीय सदस्य द्वय रेवती रमण शर्माज्यू र लमही नगरपालिकाका मेयर कुलबहादुर केसीज्यू, क्षेत्रीय खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जकी प्रमुख ज्योत्सना श्रेष्ठज्यू, लमही नगरपालिका वार्ड नम्बर 5 का अध्यक्ष भीमबहादुर केसीज्यू, त्यस्तै सम्पूर्ण उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू र यहाँ पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा, साथै पत्रकार साथीहरूमा मेरो न्यानो अभिवादन स्वीकार्नुहोस्। मुलुकका मुख्य सहरहरूमा मेला महोत्सवहरू आयोजना हुँदै गर्दा यस लमही नगरीमा क्षेत्रीय खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जको आयोजना र देउखुरी उद्योग वाणिज्य सङ्घको सह आयोजनामा परम्परागत रूपमा हामीले प्रयोग गर्दै आइरहेका पोसिलो खाद्य वस्तुहरूको प्रवर्धन, स्थानीय कला संस्कृतिको जगेर्ना गर्न, स्थानीय अर्थतन्त्र चलायमान बनाउनको साथै व्यापारका नयाँ अवसरहरू सिर्जना गर्न, स्थानीय उत्पादनको बजारीकरण तथा प्रवर्धन गर्न यस खाद्य मेलाले महत्त्वपूर्ण योगदान दिने विश्वास लिएको छु।
यस मेलालाई जसरी अहिलेसम्म सहयोग, सल्लाह, सुझाव, साथ दिनुभएको छ, यसै गरी नै मेलालाई अन्तिम दिनसम्म पनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यस ऐतिहासिक कामको सहयोग आयोजकको भूमिका दिनुभएकोमा क्षेत्रीय खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जका प्रमुख ज्योत्सना श्रेष्ठ र उहाँको टिमलाई देउखुरी उद्योग वाणिज्य सङ्घ तथा मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रत्नप्रसाद श्रेष्ठज्यू। मोनोटोनस नहोस्, अर्थात् अलिकति दिक्क नलागोस्, पट्यार नलागोस् भनेर म ज्ञानेन्द्र स्वर्णकारलाई एउटा मिठो गीत प्रस्तुतिका लागि यहाँहरूका बीचमा म प्रस्तुत गर्न चाहन्छु।
रहौला कहाँ नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालै नरहे, हिमालै नरहे। Thank you very much. यहाँ उपस्थित सम्पूर्ण आदरणीय यो गीतलाई हाम्रो एकजना एकदम राम्रो शब्द लेख्ने भाइ केडी शर्मा भाइ, केडी शर्मा भाइ त्यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँले यो गीतलाई लेख्नु भएको छ। यसलाई मैले आफूले जानी नजानी सक्दो कम्पोज गरेको छु र आफ्नै स्वरमा गाएको छु। आदरणीय दर्शकवृन्द, चाहे हामी पूर्वका हौँ, चाहे हामी पश्चिमका हौँ, चाहे हामी उत्तरका हौँ, चाहे हामी दक्षिणका हौँ, हामी नेपाली हौँ। हामी यहाँ कुनै जातका होइनौँ, कुनै पार्टीका होइनौँ, कुनै धर्मका होइनौँ, कुनै भेगका होइनौँ। हामीहरू नेपाली हौँ र हामी नेपाली माया साट्नुपर्छ र नेपाली भएर बाँच्नुपर्छ भन्ने शब्द भाव बोकेको छ यो गीतले। म यो सोही गीत म प्रस्तुत गर्न चाहन्छु। भाइ, ट्र्याक प्लिज। नाच्नुपर्छ, नाच्न मिल्छ। नजिक नजिक आउनुहोस्, नाच्नुपर्छ। नभन मलाई पूर्वेली, नभन मलाई पश्चिमेली, नभन मलाई पूर्वेली, नभन मलाई पश्चिमेली, नभन मलाई मधेसी, नभन मलाई हिमाली। मिलेरै बाँच्छौँ, मिलेरै हाँस्छौँ, मिलेरै बज्छौँ ताली, ताली। हाम्रो नेपाल, हामी नेपाली, हाम्रो नेपाल, हामी नेपाली, हाम्रो नेपाल, हामी नेपाली, हाम्रो
तिवारी, यादव योगी, ज्ञानेन्द्र स्वर्णकार, चर्चित निर्देशक एवं डान्सर स्मृति तिमिल्सिना, मोडल तथा डान्सर टीका जैसी, सन्दीप न्युपाने, सिर्जु अधिकारी र सचित भण्डारी सबैजनालाई यो मञ्चमा हार्दिक अनुरोध गर्दछु। कलाकार राष्ट्रका गहना हुन्। खास गरिकन हामी दङ्गालीहरूलाई चाहिँ कलाकार हुनुमा गर्व छ। दाङबाट अर्थात् राप्ती अञ्चलबाट धेरैभन्दा धेरै राष्ट्रिय कलाकारहरू उत्पादन भएकोमा हामी गौरवान्वित छौँ। आजको दिनदेखि 6 गतेसम्म हामी विभिन्न राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारी परिवारलाई पनि अवधि संस्कृति संरक्षण प्रतिष्ठानपछि लामबद्ध भएर बसिदिन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले 5-5 मिनट आफ्नो प्रस्तुति देखाउँदै यहाँबाट गइदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्दछौँ। धन्यवाद।
देउखुरीकै सस्तो फेन्सी पसल लुम्बिनी फेन्सी स्टोर, कोइलाबास रोड, फिल्म हल चोक, लमही, दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स, विदेशी र स्वदेशी सर्ट, प्यान्ट, टी सर्ट, भेस्ट, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ। धेरै पुराना दक्ष अनुभवी इलेक्ट्रिसियनहरूद्वारा ग्यारेन्टीका साथ मोटर, पंखा, radio, submersible motor, welding machine, generator, panel board मर्मत तथा बिक्री वितरण गरिने एकमात्र वर्कसप मछिन्द्र इलेक्ट्रिक वर्कसप, देउखुरी एफएमको पूर्वतर्फ, बगैँचा रोड, लमही, दाङ। हामी कहाँ खानेपानी सिँचाइको मोटरहरू लोड अनलोड, ड्रिलिङ, औद्योगिक वायरिङ समेत गरिन्छ। इलेक्ट्रिसियन प्रवीण चौधरी, मोबाइल 9857840165। सञ्चालक जगनारायण चौधरी, मोबाइल 9847913771। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल एमडी क्लथ हाउस, कोइलाबास रोड, लमही, दाङ।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कढाई साडी, फेन्सी सुरुवाल कुर्ता, लेहेङ्गा चोली, अम्ब्रेला सुट, बुटिक ब्लाउज साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दशैं, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक बबर अली, MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। तपाईँ हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईँहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082540500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। Naveen Fancy and Rekha Beauty Parlour, Lamahi 5, Champali Market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मोनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। केबिजी क्रसर प्रालि, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भुसाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रालि, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
हाम्रो रोजी, राम्रो रोजी, रोजी बालबाटिका।
हाम्रो रोजी, राम्रो रोजी, रोजी बालबाटिका। हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हाम्रो रोजी, राम्रो रोजी, रोजी बालबाटिका। हाम्रो रोजी।
देशभक्ति सिकाउने हाम्रो हो यो चाहना, हाम्रो हो यो चाहना।
सुन्दर शान्त वातावरणमा दक्ष जनशक्तिको माझमा
ज्ञान विज्ञान संस्कार सिकाउने असल मान्छे बनाउने। हाम्रो रोजी राम्रो रोजी, रोजी बालबाटिका हाम्रो रोजी।
संस्कृति र खेलकुदसँगै सबै कला फुल्न सक्ने, सबै कला फुल्न सक्ने।
संस्कृति र खेलकुदसँगै सबै कला फुल्न सक्ने, सबै कला फुल्न सक्ने। सद्भाव राखी सबैलाई उच्च शिक्षा दिन सक्ने, उच्च शिक्षा दिन सक्ने।
बालबालिकाको भविष्यको जिम्मेवारी छ हाम्रो।
शिर झुक्न दिने छैनौँ भन्छन् सबै रोजी राम्रो। हाम्रो रोजी राम्रो रोजी, रोजी बालबाटिका हाम्रो रोजी राम्रो रोजी, रोजी बालबाटिका हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हाम्रो रोजी राम्रो रोजी, रोजी बालबाटिका हाम्रो रोजी।
मिना, कति हतार हो? छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो, तिम्रो छोरीलाई नि?
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि, अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि, म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।